विराटनगरको साँघुरो गल्ली, जहाँ बढ्दो उमेरलाई चुनौती दिँदै देवि आचार्य आत्मनिर्भरको कथा लेख्दैछिन्। 56 वर्षको उमेरमा धेरैले विश्राम खोज्छन्, तर उनी भने सेलरोटीको भाँडामा नयाँ जोस मिसाउँदै जीवनलाई अझ रङ्गीन बनाइरहेकी छिन्।
जहाँसम्म सकुन्जेल गरौँ भनेको छु। अब यो त एउटा यो त देखाउनको लागि यसो मान्छेलाई बोलाउने, यसो भेट्ने उ गर्ने ठाउँ मात्रै हो कि। अहिले पनि मैले अर्डर आयो, 100 200 पिसको अर्डर आयो भने म घरबाटै बनाइदिने। अर्सा अनर्साको अर्डर आयो भने घरबाट दिने। यहाँ उब्रेको अनर्साहरू, यहाँ धेरै यस्तो अनर्साहरू पनि छ हामीसँग। यो सामानहरू पनि छ हामीसँग।
विराटनगर 9 को गुद्री बजारको गल्लीमा उनी सेलरोटी, पराठा, अनरसा, आलु निम्की लगायतका परिकार बेच्दै आएकी छिन्। विवाह पूजाका लागि अर्डर अनुसार पनि सेवा दिने गर्छिन्।
बाहिर लाने चाहिँ यहाँबाट काठमाडौँ लाने चाहिँ अर्डर आएको छ है, बिहामा यस्तो सामानहरू हो। अहिले 150देखि रोटी कहिलेकाहीँ त 400, 300 पनि नाग्छ।
तराईको तातो राप अनि आगोको ताप सहज छैन, तर उनले आत्मबलले जितिरहेकी छन्। विवाहपछि उनी गाईघाटबाट विराटनगर आएकी थिइन्। सुरुमा माला बनाएर प्रदेशभर सप्लाई गर्थिन्। अहिले यो व्यवसायलाई आफ्नो छोराको भविष्य बनाउन चाहन्छिन्।
न मलाई आउँछ सबै कुरो, गरौँ न त बाबु भने बाबुले पनि हिँड्नु न त मम्मी गरौँ, आधार कतिसम्म चलाउन सक्छु मैले भन्ने चाहिँ भनिसक्दा विराटमा यो काम यो यस्तो छैन ठाउँ है।
बैंकका कर्मचारीदेखि गल्लीका ग्राहकसम्म सबैले देवीको हातको ताजा स्वाद मात्रै होइन, उनको मेहनतको सम्मान पनि गर्छन्। दिउँसो 12 बजेबाट सुरु हुने यो पसल घरबाटै ल्याएको पिठो र ताजगीले भरिएको स्वादका लागि प्रसिद्ध छ। देवि आचार्य केवल कथाकी पात्र मात्रै होइनन्, उनको यो जोस त हजारौं भुइँमान्छेहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ।